नमस्ते सबैजनालाई स्वागत छ रुटिन अफ नेपाली फिल्ममा र आज हामी कुराकानी गर्नेछौँ दुईवटा नेपाली चलचित्रको बारेमा। पहिला त दयाहाङ राईको रिमै भन्ने चलचित्र आएको छ, जसको ट्रेलर आएको छ। त्यो ट्रेलरको बारेमा पनि कुरा गर्नेछौँ। तर most awaited Jerry on Top Anmol KC starrer मुभीको चाहिँ टिजर रिलिज भएको छ। के कस्तो छन् चलचित्र रिमै र जेरी अन टपको ट्रेलर एन्ड टिजर? साथीहरू, finally most awaited romantic drama film Jerry on टपको पहिलो आधिकारिक टिजर हामीले देखिसकेका छौँ। अनमोल केसीलाई हामी फेरि देख्दैछौँ ठुलो स्क्रिनमा। सो कस्तो छ त यो टिजर, यसकै बारेमा कुराकानी गरौँ। करिब 1 मिनट लामो यो टिजर हेर्दा नै दर्शकहरूलाई चाहिँ अलिकति लार्ज स्केलमा सिनेमेटिक एक्सपिरियन्स दिने झल्को चाहिँ देखाएको छ। हेर्नुहोस्, विशेष गरी यो टिजरमा मलाई सबैभन्दा के मन पर्यो भने यो टिजरको कटिङ रिदम अनि एडिटिङ प्याटर्न चाहिँ निकै नै लभली देखिन्छ। टिजरमा देखिएको सर्ट कम्पोजिसन, क्यामेरा मुभमेन्ट अनि कलर ग्रेडिङले चाहिँ यो टिजरलाई सायद नेपाली मुभीमा पछिल्लो समय आइरहेका वान अफ the टिजरहरूमध्ये one of the best teaser नै मान्न सक्छौँ हामी, किनकि त्यो खालको एउटा भव्य स्किल चाहिँ देखाएको छ है। सो अलिकति एक्सपेक्टेसन बढेको छ भनौँ। यसलाई काट्ने एडिटरको पेसिङ सेन्सलाई स्पेसल्ली म धेरै क्रेडिट दिन चाहन्छु, जसले छोटो समयमा नै फिल्मको एउटा इमोसनल टोन र न्यारेटिभ एनर्जीलाई जसरी प्रष्ट पारिदिएका छन् नि, that was very very fine job. Jerry on टपको चाहिँ सिनेमाटोग्राफी यानि छायाङ्कन चाहिँ सबैभन्दा ध्यानाकर्षणको विषय बनेको छ। फिल्ममा हेर्नको लागि उत्सुक बढाएको छ यो टिजरले। टिजरमा देखेका जति सिनहरू छन् हिमालको काखमा खिचिएका छन्, जसले प्राकृतिक सौन्दर्य मात्र होइन पात्रहरूको मानसिक यात्रालाई पनि उजागर गर्ने कोसिस गरेको छ। हेर्नुहोस्, जस्तो कि तपाईँले माउन्ट एभरेस्टको सिनबाटै देख्नुहुन्छ कि एरियल सर्च अनि वाइड एङ्गल फ्रेमिङहरू जसले एडभेन्चरलाई देखाउँछ, त्यसपछि लङ सर्च अनि डाइनामिक ट्र्याकिङ सर्चको जसरी प्रयोग गरिएको छ एक्टरहरूको हरेक मुभमेन्टलाई, यसले फिल्मलाई एउटा स्तरले माथि पुर्याएको मान्न सक्छौँ टेक्निकल्ली पनि। अब तपाईँ हामीहरूलाई थाहा भएकै कुरा हो, नेपाल भनेको माउन्टेनिङ कन्ट्री हो। सो हामीसँग चाहिँ हिमाल आरोहण गर्न धेरै टुरिस्टहरू पनि आउने गर्छन्। सधैँ हामीले बाहिरको फिल्महरू चाहिँ देखेका थियौँ, तर पहिलोपटक कुनै पनि नेपाली फिल्मले चाहिँ हाम्रो एडभेन्चर, हाम्रो हिमालयन जर्नीलाई चाहिँ पहिलोपटक देखाउने कोसिस चाहिँ गरेको छ। एडभेन्चर रोमान्स जनरमा नै भए पनि एटलिस्ट एउटा अटेम्प्ट त गर्यो कुनै नेपाली फिल्म इन्डस्ट्रीमा कुनै न कुनै टिमले त भन्ने मलाई सबैभन्दा ठुलो खुसी चाहिँ यही सोचेर मलाई लागिरहेको छ। हेर्नुहोस्, नाम विवाद, प्रमोसन स्ट्राटेजी जे पो होस्, जेरी अन टपको हुन त स्टार्टिङदेखि नै नामलाई लिएर नै विवाद भइसकेको थियो। अनमोल केसीले अभिनय गरेको सुपरहिट फिल्म जेरी, जसको धेरै नोस्टाल्जिया पनि अहिलेसम्म पनि हामीलाई याद छ। सो त्यो फिल्मले चाहिँ आफ्नो पुरानो ब्रान्ड नेमको चाहिँ फाइदा लिन खोजेको त थियो। हेर्नुहोस्, जेरी 2 नाम राख्ने भन्ने विचार त गरेको थियो, तर सायद भित्र उनीहरूको आन्तरिक कुरा मिलेन र जेरी अन टप भनेर यो पछाडिको अन टप चाहिँ थपियो अन्तत, र यही नामबाट नै अब प्रचार प्रसार पनि थालिसकेको छ फिल्म युनिटले। जेरी अन टपको रिलिज डेट रहेको छ असोज 31 गते। सो टाइम छ अझै पनि प्रचार प्रसारको लागि, ट्रेलर आउनै बाँकी छ। अब टिजरमा देखेको कथा र पात्रलाई जसरी चित्रण गरेको छ यसको बारेमा म थोरै कुराकानी गर्न चाहन्छु, किनकि धेरै झझल्को त डायलग त कसैबाट देखिएको छैन होइन। सो टिजरबाट झल्केको कथावस्तुलाई हेर्दा चाहिँ सगरमाथाको आरोहण गर्ने क्रममा चाहिँ त्यो ब्याकग्राउन्डमा रहेर चाहिँ छ, त्यसमा चाहिँ ट्रायङ्गुलर लभ स्टोरी हुन्छ कि जस्तो मलाई लाग्यो, किनकि सुयोग गुरुङले फिल्मलाई चाहिँ एउटा रोमान्टिक यात्रा सँगसँगै प्रेम कथाको मिश्रण पनि दिएका छन्। अनमोल केसी, जसिता गुरुङ अनि आँचल शर्मा प्रमुख भूमिकामा छन् र यो टिजरमा उनीहरूको बन्डिङ हेर्दाखेरि, केमिस्ट्री हेर्दाखेरि जति सिन्सहरू आएको छ यसबाट चाहिँ हामीले यो ट्रायङ्गुलर लभ स्टोरीको सङ्केत चाहिँ देखिसकेका छौँ, जसमा केदार घिमिरे माग्ने बुढा पनि छन्, सायद उनी टुरिस्ट गाइड या उनीहरूको केही हुन सक्छ त्यस्तो ड्राइभर मेबी। भुवन केसी अनि उषा खड्की जस्ता चर्चित कलाकारहरूको पनि झलक टिजरमा समावेश गरिएको छ। अनि भुवन केसीको लुक्स हेर्दाखेरि चाहिँ ग्रान्ड देखिन्छ है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा जोड्न के मिल्छ भने यहाँ हेमराज विशी यस फिल्मका राइटर रहेका छन्, उनी र अनमोल केसी जब जब थिएटरमा आएका छन् इतिहास नै रचेका छन्। यो इतिहास पनि छ। हेर्नुहोस्, हेमराज विशी र अनमोल केसी, यसलाई लकी डुओ यसकारण भनिन्छ कि विगतमा होस्टेल भयो, तपाईँले जेरी, गाजलु जस्ता फिल्महरूले चाहिँ कमर्सियल्ली पनि जो एकदमै सक्सेसफुल भए, त्यसले गर्दा पनि हेमराज विशी र अनमोल केसीको कम्बो फेरि आएको छ। हेरौँ योचोटि पनि हामी सायद यस्तै केही एउटा सिनेमेटिक ब्युटिफुल एक्सपिरियन्स गर्न सक्छौँ। मैले अघि पनि भने सिनेमेटिक पर्सपेक्टिभ अनि यसको ओभरअल स्केल छ, यसले नै हो सबैभन्दा पहिला त मान्छेहरूलाई उत्सुक बनाएको। त्यसपछि तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ भने मात्रै, अन्टिल एन्ड अनलेस होइन भने त तपाईँ कस्तो बन्यो यो फिल्म होइन, टिजरले चाहिँ त्यो क्युरियोसिटी बढाउने काम गरेको छ। अर्को राम्रो पार्ट हो साउन्ड डिजाइन। टिजरमा प्रयोग गरिएको ब्याकग्राउन्ड स्कोर जुन छ त्यसले चाहिँ एउटा रोमान्टिक एडभेन्चरियस मुडलाई चाहिँ अलिकति समर्थन चाहिँ गर्छ। हेर्नुहोस्, अगेन सबैभन्दा राम्रो पार्ट हो भनेको कटिङ स्टाइल नै हो यो टिजरको। अब एक्टिङको लागि त अहिले जज गर्ने कुनै ठाउँ छैन, किनकि हामीले अनमोल केसीको डायलग सुनेनौँ, जसिताको, आँचलको कसैको सुनेनौँ। यदि फेसियल एक्सप्रेसन्सहरूलाई मात्रै हेर्ने हो भने सायद योचोटि केही राम्रै पनि गरेका छन् कि त अनमोलले, त्यो पनि लाग्छ। यो सिनेमेटिक क्राफ्टम्यानसिप जुन रहेको छ, सुयोग गुरुङ यस अगाडि पनि फर्की फर्की होइन सँगै खेलिसकेका छन्, सो धेरै अन्डरस्ट्यान्डिङ छ। होपफुल्ली यो लोकेसन जसरी देखाएको छ, यो ठुला सिन्सहरू जसरी देखाएको छ र एक्टरहरूलाई जसरी प्रेजेन्ट गर्ने कोसिस गरेको छ, यसले हलसम्म पनि दर्शकहरूलाई तानोस्। बाँकी रिभ्यू त हामी ट्रेलरमा गर्ने नै छौँ। टिजरले यति भन्न चाहन्छु, एउटा एक्सपेक्टेसन लेभल बढाएको चाहिँ छ। सो यो थियो जेरी अन टपको टिजर रिभ्यू। अब लागौँ दयाहाङ राईको फिल्म रिमैको ट्रेलरतर्फ। गाउँघरको एउटा सुभाष सिनेमाटिक जर्नी अनि त्यसमा दयाहाङ राई, यो नयाँ कुरा होइन। तपाईँलाई रिमैको ट्रेलर हेरिरहँदा लागेन, कहीँ कतै पुगेन, तपाईँलाई यादहरू आएन कबड्डीको पहिलो फिल्म? मलाई चाहिँ त्यो याद आयो होइन, सायद रेशमा गुरुङलाई देखेर पनि होला दयाहाङ राईसँग होइन। तर पनि समाजको सङ्घर्ष अनि सामाजिक विषयवस्तुलाई सिनेमेटिक दृष्टिकोणबाट चाहिँ एउटा प्रस्तुत गर्ने मौका यो रिमैले चाहिँ पाएको छ। ट्रेलरको टोन अनि स्टोरी स्ट्रक्चरको कुरा गर्नुहुन्छ भने ट्रेलरको सुरुवाती दृश्यमै दुर्गम गाउँहरू देखाइन्छ होइन। त्यो गाउँको वातावरण, धुलो माटो, परम्परागत घरहरू अनि प्राकृतिक दृश्यहरूले चाहिँ दर्शकहरूलाई गाउँमा फेरि एकपटक तानेर लैजान्छ। मलाई लाग्छ यो स्ट्र्याटेजीले विदेशमा बस्ने दर्शकहरूको लागि अझ राम्रो काम गर्न सक्छ। नेपालमा त धेरैजनाले यो रिपिटेडली भयो अब त भनिरहेका पनि छन्। दयाहाङ राईले कहिलेसम्म यस्तै खालको रोलहरू गर्ने, कहिलेसम्म एउटै प्रकारको फिल्म दिने त पनि भनेका छन्। तर दयाहाङ राईलाई एउटा इमोसनल्ली कन्फ्लिक्टेड प्रोट्यागनिस्टको रूपमा हेर्न नै त चाहन्छ मान्छेहरू। त्यही भएर त अहिलेसम्म पनि उनलाई कन्सिस्टेन्टली मन पराइरहेका छन् मान्छेहरूले होइन। अनि उनी एउटा साधारण युवक जसको जीवनमा प्रेम, पारिवारिक दायित्व बीचको सङ्घर्ष स्पष्ट देखिन्छ। उनले यो रोलबाट धेरै पहिलेदेखि नै कन्भिन्स गरिरहेका छन् मान्छेहरूलाई। यसपटक त रेशमा गुरुङसँगको प्रेम अनि केमिस्ट्री, यसैले गर्दा नै मान्छेहरू उत्सुक छन्। मेलोड्रामेटिक अन्डरटोनलाई थपेको छ। अर्पण थापा अनि गौमाया गुरुङको उपस्थितिले चाहिँ यो स्टोरीलाई अझै पनि मल्टी लेयर कन्फ्लिक्टमा पनि लैजान सक्छ, किनकि दयाहाङ र रेशमाको बीचमा कोही आउँछन् भने अर्पण थापा आउँछन्। हुन त यो सिमिलर स्टोरीहरू हामीले धेरैचोटि देखिसकेका छौँ। यसपटक नयाँ के छ त, त्यही हेर्नको लागि हामी पर्खिरहेका छौँ। रिमैले चाहिँ आफ्नो परम्परा, संस्कार र आधुनिक जीवनशैलीको टकरावलाई केन्द्रमा राखेको चाहिँ देखिन्छ, किनकि कल्चरल कन्फ्लिक्टहरू बिस्तारै बढिरहेको छ अहिलेको समाजमा। तपाईँले हुन त यस्ता फिल्महरू धेरै देखिसक्नु भएको छ। लिम्बू कल्चरको देख्यौँ, गुरुङ कल्चर, मगर कल्चर, जनजाति कल्चरहरूलाई पनि अहिले लार्जर स्केलमा हामीले जुन थिएटरमा देखिरहेका छौँ, यसले चाहिँ जेनेरेसनल ग्यापबाट पर्ने प्रभावहरू कम गर्छ। सो एउटा सोसल म्यासेजको लागि पनि यस्तो फिल्महरू आउनुपर्छ भन्ने मेरो मान्यता हो। रेशमा गुरुङको आगमनले चाहिँ यो केमिस्ट्रीलाई हेर्नको लागि एउटा केही फ्रेसनेसको अपेक्षाले मान्छेहरू हलसम्म जान सक्ने मैले देख्छु। बाँकी त हेरौँ, रिलिज भइसकेपछि चलचित्रले कतिको व्यापार गर्ला, मान्छेहरूलाई हलसम्म तान्न सक्ला कि नसक्ला कि, किनकि पछिल्लो समय दयाहाङ राईको फिल्महरू जति पनि अधिकांश आइरहेका छन् त्यसमध्येमा केही केही मात्र अलिकति सफल भइरहेका छन्, बाँकीले अलिकति त्यति राम्रो बिजनेस गर्न सकिरहेका छैनन्। सो त्यो भिडमा चाहिँ अर्को एउटा सिमिलर स्टाइलमा, सिमिलर स्टोरी टेलिङमा चाहिँ यो फिल्म आएको छ। हेरौँ बाँकी त यसले कतिको प्रभाव पार्छ, त्यसको लागि हामी पर्खिनै पर्ने हुन्छ। तपाईँलाई भने कस्तो लाग्यो जेरी अन टपको टिजर अनि रिमैको ट्रेलर? त्यसको लागि भने आफ्नो कमेन्टमा फिडब्याक दिन नबिर्सिनु होला। म पनि यहाँहरूसँग आउनेछु कुनै नयाँ चलचित्रको टिजर, ट्रेलर या मुभी रिभ्यू लिएर। आजको लागि चाहिँ thank you very much. Subscribe गर्नुभएको छैन भने अहिले गरिहाल्नुहोस् रुटिन अफ नेपाली फिल्मलाई।